सबैलाई जय मसीह। मेरो नाम मंगल भुजेल, म बफेलो न्युयोर्क स्टेटबाट अनि मेरो चर्चको नाम शरणस्थान हो। अनि त्यस पछाडि मेरो पास्टर बाबुको नाम जोन तामाङ, साथै मेरो पास्टर आमाको नाम मार्था तामाङ हो। तपाईँलाई आज यो शरणस्थान चर्चमा रहेर अनि तपाईँलाई म केही उत्साहको वचनलाई बताउन लागिरहेको छु। म विश्वास गर्छु यो वचनले तपाईँको जीवनमा अवश्य पनि काम गर्नेछ। हुनसक्छ तपाईँको कामलाई अनि सकाएर अनि घरमा बसेर आफ्नो आइपोड, आइफोन अथवा तपाईँको ल्यापटप अथवा तपाईँको कम्प्युटरमा तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ होला। हुनसक्छ तपाईँ साथीहरूसँग बस्दा बस्दै तपाईँहरू यो भिडियोलाई हेर्दै हुनुहुन्छ, अथवा तपाईँ हुनसक्छ तपाईँको खुसियालीको क्षणमा तपाईँले कम्प्युटर खोल्ने क्रममा यो भिडियोलाई देखेर यो भिडियोलाई हेर्न सकेको हुनसक्छ। अथवा हुनसक्छ तपाईँहरू तपाईँको साथीबाट निरुत्साहित भएको अवस्थामा तपाईँ केही उत्साहको वचन पाउँछु कि भनेर अनि क्रिस्चियन अनि नेपाली पिक्चर अथवा केही टाइप गरेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ होला। अथवा हुनसक्छ तपाईँको परिवारमा तपाईँ एक्लै भएको कारणले गर्दा परिवारले तपाईँलाई वास्ता नगरेको अवस्थामा कहीँबाट परमेश्वरको दासहरूले बोलेको वचनबाट पो केही उत्साहको कुरो पाउँछु कि भनेर यो भिडियोलाई हेर्न सकेको हुनसक्छ। तपाईँ एकदम धेरै टुटेको हृदय लिएर यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, तपाईँ अनि केही उत्साह पाउने आशा राखेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँ प्रभुमा धन्यवादी हुनुहोस्, कारण तपाईँ परमेश्वर तपाईँलाई अनि परमेश्वरले यो भिडियोद्वारा केही कुरोलाई सिकाउन अनि तपाईँलाई परमेश्वरले केही कुरोलाई दिन लागिरहेको छ। तपाईँलाई म केही कुरोबाट म परमेश्वरको वचनद्वारा उत्साह दिन लागिरहेको छु। जब एकजना बोजू आफ्नो घरदेखि फाल्टो ठाउँमा जाँदछ अनि त्यो फाल्टो ठाउँमा गएको अवस्थामा उसले त्यहाँनिर क्रिस्चियन भएको कारणले गर्दा चर्च खोज्ने क्रममा उसले एउटा चर्चलाई भेटाउँदछ। जब त्यो चर्चमा सङ्गति गर्नको निम्ति त्यो बोजू त्यो ठाउँमा जान्छ, त्यो चर्चमा रहेको पालेले यसरी भन्छ, त्यहाँको चौकीदारले यो कुरो बताइरहेको हुन्छ कि बोजू हामीलाई क्षमा गर्नुभएको होस्, हामी तपाईँलाई प्रवेश गर्न सक्दैनौँ, हामी तपाईँलाई भित्र पसाउन सक्दैनौँ। कारण किन भन्दाखेरि हाम्रो 10 बजेदेखि सङ्गति स्टार्ट हुन्छ, तर तपाईँ त 10 मिनट लेट आइसक्नु भएको छ, अनि त्यही भएर हामी तपाईँलाई भित्र पस्न दिँदैनौँ भनेर भन्छ। तर बोजूले कति धेरै रिक्वेस्ट गर्छ, तर पनि पालेले त्यो बोजूलाई चर्चभित्र पस्ने अनुमति दिँदैन। कारण किन भन्दाखेरि त्यो पालेले यसरी बताइरहेको हुन्छ, बोजू यो चर्च बनेको 20 वर्ष भइसक्यो, अनि 20 वर्ष अगाडिदेखि यो चर्चको नियमलाई अनि भङ्ग गर्ने, यो नियमलाई भत्काउने व्यक्ति कोही पनि छैन। यदि तपाईँलाई आज मैले 10 मिनट पछाडि लेट भए तापनि तपाईँलाई 10 मिनट पछाडि तपाईँलाई पस्नु दिएँ भने अनि मैले धेरै कुरोलाई मैले भोग्नु परिरहेको हुन्छ। अनि तपाईँ यहाँ यो चर्चमा रहेको अनि सबै कानुनहरू, यो चर्चमा रहेको रुल्सहरूलाई मैले भत्ताभुङ्गे पारेको हुन्छ। त्यही भएर मलाई क्षमा गर्नुभएको होस्। 20 वर्षदेखि अनि लथालिङ्गे नभएको, 20 वर्षदेखि नभत्किएको रुललाई म फेरि पनि भत्काउन चाहदिनँ, अनि त्यही भएर हामीलाई क्षमा गर्नुभएको होस्, तपाईँलाई हामी चर्चभित्र पस्न दिँदैनौँ भनेर भन्छ। अनि बोजू त्यो ठाउँबाट निस्केर जान्छ, अनि कतै दुलो छ कि कतै दैलो पो छ कि भनेर त्यो बोजू त्यो चर्चको वरिपरि वरिपरि घुम्दै गइरहेको अवस्थामा त्यो बोजूले अचानक त्यहाँनिर चर्चदेखि बाहिर त येशू ख्रीष्टलाई देखिरहेको हुन्छ। येशू ख्रीष्ट पनि त्यो चर्चको वरिपरि घुमिरहेको अवस्थामा बोजू छक्कै पर्छन्। त्यो बोजूले त्यो येशू ख्रीष्टलाई सोध्दछ कि तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ त किन बाहिर बस्नुभएको? तपाईँ त भित्री चर्चमा गएर तपाईँको उपस्थिति मानिस जातिलाई दिएर तपाईँको उपस्थितिले मानिस जातिलाई बनाउनु पर्ने, तपाईँको उपस्थिति त मानिस जातिको बिचमा दिनुपर्ने, तर तपाईँ त चर्चमा हुनुपर्थ्यो, मानिस जातिको बिचमा माझमा हुनुपर्थ्यो, तर त तपाईँ त एक्लै यहाँनिर घुमिरहनु भएको छ, तर तपाईँ त एक्लै यहाँनिर चर्चको वरिपरि घुमिरहनु भएको छ, जसरी म घुमिरहेको छु, तपाईँ किन यहाँनिर बाहिर हुनुहुन्छ भनेर सोध्दछ। अनि त्यतिखेरको समयमा येशू ख्रीष्टले यही कुरोलाई बताउँछ, हो छोरी, म पनि यो चर्चभित्र बस्न चाहन्छु, यो चर्च बनेको 20 वर्ष भइसक्यो, तर 20 वर्ष अगाडिदेखि नै म यो चर्चमा प्रवेश गर्न चाहन्थेँ, यो चर्चभित्र बसेर मेरो उपस्थिति मानिस जातिलाई दिन चाहन्थेँ, तर मानिस जातिले सारा हृदयले मलाई नखोजेको कारणले गर्दा अनि पवित्र भएर मलाई नखोजेको कारणले गर्दा अनि उनीहरूको हृदयबाट मलाई नखोजेको कारणले गर्दा, मलाई उनीहरूले प्रेमको साथ नखोजेको कारणले गर्दाखेरि आजसम्म पनि म बाहिर नै छु। त्यही भएर यिनीहरूले मलाई चोखो हृदयले खोजेको छैन, साँचो प्रेम गरेर खोजेको छैन, मेरो उपस्थिति खोज्दैन, मेरो आशिषलाई मात्रै खोज्छ। त्यही भएर म बाहिर नै रहेर यिनीहरूलाई मेरो आशिषहरू दिइरहेको छु, तर यिनीहरूले मलाई कहिले बोलाउँछ भनेर म चर्चको वरिपरि घुमिरहेको छु। त्यही भएर यिनीहरूले मलाई नबोलाएको कारणले गर्दाखेरि म चर्च बाहिर नै छु भनेर बताउँदछ। प्रिय, तपाईँलाई मैले बताउन चाहेको कुरो के हो भन्दा हाम्रो जीवनमा कतिपय समयमा यस्तो भइरहेको हुन्छ, हामी मण्डली गए तापनि, चर्चमा सङ्गति गरे तापनि हाम्रो व्यक्तिगत जीवनबाट परमेश्वरको उपस्थितिलाई नखोजेको कारणले गर्दा, व्यक्तिगत जीवनबाट परमेश्वरको प्रेमलाई नजानेको कारणले गर्दा हामी हो सङ्गति गए तापनि, हामी गरे तापनि, भजन कोरस गाए तापनि, इभन वचन बोले तापनि, प्रशंसा मजाले प्रभुलाई धन्यवादको प्रशंसा दिए तापनि, सारा हृदयले जबसम्म येशू ख्रीष्टलाई खोज्दैनौँ तबसम्म हाम्रो जीवनमा हुनेवाला केही छैन। तबसम्म येशू ख्रीष्ट बाहिरी अवस्थामा बसेर अनि हाम्रो आवाजलाई सुनेर कहिले चाहिँ यो छोराले, कहिले यो छोरीले मलाई भित्र बोलाउँछ र यो छोराछोरीको हृदयमा गएर म बस्छु, कहिले चाहिँ म प्रवेश गरौँ, कहिले यिनीहरूलाई चाहिँ मेरो जीवन चाहिँ यिनीहरूको हृदयमा बास गराउँ भनेर येशू ख्रीष्ट यही प्रतीक्षामा हुनुहुन्छ। यदि तपाईँ आजसम्म पनि सङ्गति गए तापनि तपाईँलाई भित्र हृदयमा प्रभुको उपस्थिति लाग्दैन भने आजको दिनदेखि नै तपाईँले परमेश्वरको उपस्थितिलाई खोज्न थाल्नुहोस्। यदि तपाईँको जीवनमा परमेश्वर भएको जस्तो तपाईँलाई त्यो फिलिङ्स हुँदैन भने, अथवा तपाईँको जीवनमा समस्या छ, त्यो समस्यालाई हटाउनको निम्ति येशू ख्रीष्ट तपाईँको जीवनमा आउनुभएको छैन जस्तो लाग्छ भने आजको दिनमा नै हो परमेश्वरको वचनलाई आदर गर्ने, आजको दिनमा नै हो परमेश्वरको उपस्थितिलाई खोज्ने। कारण किन भन्दाखेरि हामी बाइबलमा पुरानो नियममा जब हेर्छौँ भने त्यहाँनिर दानिएलको 3 अध्यायमा हामी पाउन सक्छौँ। त्यहाँनिर 3जना व्यक्ति छ, जो व्यक्तिहरूले येशू ख्रीष्टलाई, जो व्यक्तिले परमेश्वरलाई साथसाथै बोकेर हिँड्थ्यो, त्यो व्यक्तिहरू 3जनाको नाम यस प्रकार छ, शद्रक, मेशक र अबेदनगो भन्ने 3जना व्यक्ति छ। त्यो व्यक्तिहरूको जीवनमा समस्या आए तापनि त्यो समस्यामा छुटकारा दिने येशू ख्रीष्ट त्यो ठाउँमा पुगेको हामी कुरो पाउँछौँ। जब तपाईँले दानिएल 3 अध्यायलाई पढ्दै जानुहुन्छ त्यहाँनिर यो कुरोलाई बताएको हुन्छ। हामी त्यहाँनिर एकजना राजा पाउँछौँ जसको नाम नबुकदनेसर भन्ने एउटा राजा थियो। त्यो राजाले एउटा ठुलो मूर्ति बनाएको थियो, जुन मूर्ति चाहिँ सुनै सुनको थियो। अनि त्यो मूर्तिलाई अनि त्यहाँनिर राखेर अनि त्यहाँनिर एउटा घोषणा गरेको छ, यहाँनिर जति रहेको अनि विभिन्न भाषा बोल्ने मानिसहरू अनि जाति जातिका मानिसहरू जब यहाँनिर अनेकौँ प्रकारको बाजाहरू घन्किन्छ, त्यो बाजाहरू बजेको अवस्थामा तपाईँहरू सबैजनाले यो मूर्तिलाई दण्डवत गर्नुपर्नेछ। यदि मूर्तिलाई दण्डवत गर्यो भने ठिकै छ, तर तपाईँहरूले मूर्तिलाई दण्डवत गर्नु भएन भने तपाईँलाई दन्किरहेको आगोको भट्टीमा हालिनेछ भनेर जब यो कुरोलाई घोषणा गर्छ, नभन्दै केही समय पछाडि अनि धेरै प्रकारको म्युजिकहरू बज्दछ अनि सबै मानिसहरूले अनि राजा नबुकदनेसरको आज्ञालाई मानेर त्यो मूर्ति, त्यो सुनको मूर्तिलाई दण्डवत गर्दछ। जब दण्डवत गर्छ अनि सबै मानिसहरूले अनि त्यहाँनिर दण्डवत गरेको अवस्थामा केही व्यक्तिहरू त्यहाँनिर दण्डवत नगरेको अवस्थामा त्यहाँनिर देख्दछ। जब शद्रक, मेशक, अबेदनगो भन्ने तीनजना व्यक्तिले दण्डवत गर्दैन अनि त्यहाँनिर मानिसहरू गएर पोल लगाएको छ के राजा तपाईँले आज्ञा गर्नुभएको होइन र जसले त्यो मूर्तिलाई ढोग्दछ, जसले त्यो मूर्तिलाई दण्डवत गर्दछ त्यसलाई छुट दिनेछ, तर दण्डवत नगर्नेलाई आगोको भट्टीमा हालिनेछ भनेर तपाईँले आज्ञा गर्नु भनेको होइन र? तर किन यहाँनिर तीनजना यस्तो खालको व्यक्तिहरू छ जो व्यक्तिले तपाईँले बनाउनु भएको मूर्तिलाई वास्तै गरेको छैन, जो व्यक्तिले तपाईँले बनाउनु भएको मूर्तिलाई दण्डवतै गरेको छैन। नभन्दै त्यो तीनजना शद्रक, मेशक अनि अबेदनगोलाई राजा नबुकदनेसरको अगाडि ल्याउँदछ। अनि त्यस पछाडि राजा नबुकदनेसरले अझै पनि एकचोटि चान्स दिँदछ, तर तीनजना व्यक्तिले यही कुरोलाई बताउँदछ कि हामीलाई अनि हामी तपाईँको मूर्तिलाई हामी पुज्दैनौँ, हामी तपाईँको मूर्तिलाई तपाईँको भगवानलाई हामी दण्डवत गर्दैनौँ भनेर भन्दछ। अनि त्यस पछाडि अनि उनीहरूले यो कुरोलाई बताउँछ, तपाईँले हामीलाई जस्तो सुकै समस्या दिए तापनि तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस्, कारण किन हामी जस्तो सुकै समस्यामा परे तापनि हामीलाई बचाउनको निम्ति हामीले विश्वास अनि ग्रहण गरेको, हामीले आदर गरेको परमेश्वर हामीलाई बचाउनुको निम्ति आउनेछ। तर यदि बचाउनु आउनु भएन भने पनि तपाईँको मूर्तिलाई हामी दण्डवत गर्न सक्दैनौँ। कति धेरै निडरको साथ, कति धेरै प्रभुमा विश्वास अनि भरोसा राखेको कारणले गर्दाखेरि उनीहरूले त्यो कुरोलाई बताउन सकेको छ। नभन्दै नबुकदनेसरको राजाको त्यो विचारै परिवर्तन हुन्छ। पहिले सिम्पली आगोको भट्टीमा हाल्ने निर्णय गरेको थियो, त्यो आगोलाई गरेको थियो, तर अब उसले त्यो आगोको भट्टीलाई 7 गुणा धेरै तातो बनाउन लागिरहेको छ। अनि त्यो जब त्यो 7 गुणा धेरै बनाएको तातो बनाएको आगोको भट्टीमा अनि केही सैनिकहरू लगाएर शद्रक, मेशक अनि अबेदनगोलाई अनि बाँधेको अवस्थामा जब त्यो आगोको भट्टीमा फालिदिँदछ, त्यतिखेरको समयमा बाइबलले यो कुरोलाई बताउँदछ, जो व्यक्तिहरूले उनीहरूलाई चाहिँ अनि त्यहाँनिर अनि आगोको भट्टीमा हाल्नको निम्ति लगेको थियो, त्यो आगोको भट्टीमा हाल्ने सैनिकहरू अनि आगोको रापले नै ध्वस्त भएको कुरोलाई बताउँदछ। तर थाहा छ जब समय बित्दै जान्छ, समय बित्दै जान्छ, जब शद्रक, मेशक, अबेदनगो तीनजनालाई त्यहाँनिर आगोको भट्टीमा हाल्छ, नभन्दै राजा नबुकदनेसरले त्यहाँनिर हेर्ने क्रममा अनि तीनजना व्यक्तिलाई मात्रै हालेको थियो, तर राजा नबुकदनेसरले त त्यहाँनिर चारैजना व्यक्तिलाई देख्दछ अनि अचम्मै मान्दै अनि उसले त्यो उसको छेउमा भएको एकजना व्यक्तिलाई भन्छ कि हामीले आगोको भट्टीमा तीनजनालाई मात्रै हालेको होइन र, तर यहाँ त हामी देख्दैछौँ चारजना देख्दैछौँ। अनि यो तीनजना चाहिँ त्यो शद्रक, मेशक, अबेदनगो भयो भने एकजना चाहिँ ईश्वरको पुत्र जस्तै देख्दछ अथवा परमेश्वरको पुत्र जस्तै देख्दछ भनेर भन्दछ।
नभन्दै उनीहरूले त्यतिको समयमा हेर्दै तिनजना व्यक्तिको साथमा अर्को एकजना फाल्टो व्यक्ति हुन्छ। अनि राजा नबूकदनेसरले त याद गर्छ त्यो आगोको भट्टीमा न त्यो व्यक्तिहरूको लुगा कपडा डढेको थियो, न त उनीहरूको त्यहाँनिर डोरीहरूबाट उनीहरू एकदम धेरै बन्धनमा बाँधिएको थियो, तर एकदम धेरै स्वतन्त्रको साथ आगोको भट्टीमा चारजना हिँडिरहेको अवस्थामा देख्दाखेरि राजा नबूकदनेसर अचम्मै मान्छ, छक्कै मान्छ, भरे अन्तिममा उसले हार खान्छ अनि भन्छ कि तिमीहरू सबैजना बाहिरी आऊ भनेर भन्छ। अनि जब उनीहरूलाई बाहिरी बोलाउँछ अनि त्यो व्यक्ति राजा नबूकदनेसरले घोषणा गर्दछ कि तिमीहरूले मानेको परमेश्वर साँचो रहेछ, तिमीहरूले मानेको परमेश्वर शक्तिशाली रहेछ, अबको दिनदेखि जसले यिनीहरूले मानेको परमेश्वरको विरुद्धमा बोल्दछ त्यो व्यक्ति मारिनु पर्नेछ भनेर राजा नबूकदनेसरले अनि त्यो कुरोलाई घोषणा गर्छ। भरे अन्तिममा राजा नबूकदनेसरले पनि उनीहरूले विश्वास अनि ग्रहण गरेको येशूमाथि, परमेश्वरमाथि अनि ग्रहण गर्दछ, विश्वास अनि गर्दछ। अनि तपाईँलाई मैले यहाँबाट बताउन चाहेको कुरो के हो भन्दाखेरि राजा नबूकदनेसरले त्यो तीनजना व्यक्तिलाई अनि आगोको भट्टीमा हालेको थियो। अनि उनीहरूले सोचेको थियो होला त्यतिखेरको समयमा कसैले पनि बचाउन सक्दैन भनेर सोचेको थियो, तर राजा नबूकदनेसरले आगोको भट्टीमा हाले तापनि यो शद्रक, मेशक, अबेदनगो भन्ने व्यक्तिले, तीनजना व्यक्तिले परमेश्वरलाई आदर गरेको कारणले गर्दा, आफ्नो जीवनमा परमेश्वरलाई लिएर हिँडेको कारणले गर्दा, आफ्नो जीवनमा परमेश्वरको वचनहरूलाई याद गरेको कारणले गर्दा, आफ्नो जीवनबाट परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि उनीहरूलाई आगोको भट्टीमा हाले तापनि त्यो आगोको भट्टीमा बचाउनको निम्ति भए पनि येशू ख्रीष्ट त्यो ठाउँमा पुग्नु भएको छ। तपाईँलाई म यहाँबाट केही कुरोलाई उत्साह दिन चाहन्छु। आजको यो समयमा हामी देख्छौँ धेरैजना व्यक्तिहरू छ जो परिवारबाट एक्लै छ। हुनसक्छ तपाईँ परिवारबाट एक्लै हुनसक्छ, हुनसक्छ तपाईँलाई मण्डलीले वास्ता गरेको छैन, हुनसक्छ तपाईँको जीवनमा समस्याले भरेको जिन्दगी बिताइरहनु भएको छ, हुनसक्छ तपाईँ रोगी अवस्थामा हुनसक्छ, हुनसक्छ तपाईँ अमेरिकामा आएर यहाँको भाषाहरू बुझ्नु भएको छैन, जवानी अवस्थामा भए तापनि हुनसक्छ तपाईँ कुनै कुरामा अगाडि बढ्न सक्नु भएको छैन, हुनसक्छ तपाईँले तपाईँलाई नै कमजोरी सोच्नुहुन्छ, हुनसक्छ तपाईँको जीवन एउटा मरुभूमिको जस्तो बाटोमा हिँडिरहेको छ, अथवा हुनसक्छ तपाईँ परिवारबाट एक्लै भएको कारणले गर्दाखेरि तपाईँलाई परिवारबाट आगो रूपी त्यो समस्या रूपी आगोमा हालिरहेको हुनसक्छ। अनि हुनसक्छ शैतानले तपाईँलाई त्यो रोगले भरेको आगोमा हालिरहेको हुनसक्छ, हुनसक्छ तपाईँ मरुभूमिको यात्रामा जुन आगो जस्तै तडपिनु पर्ने अवस्थामा तपाईँ हिँडिरहनु भएको हुनसक्छ। तर तपाईँलाई म उत्साहको कुरोलाई बताउन लागिरहेको छु, तपाईँ समस्याको बाटोमा किन नहिँड्नुहोस्, तपाईँ त्यो आगो जस्तो भट्टीमा नपरे तापनि तपाईँलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनुहुन्छ। There is God behind the valley. तपाईँलाई म उत्साह गराउन चाहन्छु, तपाईँको प्रत्येक समस्यामा येशू ख्रीष्ट रहनु भएको छ। तपाईँको समस्याबाट छुटकारा गराउनको निम्ति येशू ख्रीष्ट त्यो आगोको भट्टीमा हिँड्नलाई पनि तयार हुनुहुन्छ। तपाईँ आगोको भट्टीमा हुनुहुन्छ, समस्याले भरेको समस्याको भट्टीमा हुनुहुन्छ, तपाईँ अनि हरेक अनि समस्याले भरेको रोगको भट्टीमा हुनुहुन्छ भने, तपाईँ डिस्करेजको भट्टीमा हुनुहुन्छ, तपाईँ फ्रस्ट्रेसनको भट्टीमा हुनुहुन्छ भने तपाईँलाई म उत्साह गराउन चाहन्छु, तपाईँ जुन भट्टीमा हुनुहुन्छ, जुन डरलाग्दो एकदम धेरै डेन्जर अवस्थामा हुनुहुन्छ, त्यहाँनिर पनि तपाईँलाई बचाउनको निम्ति येशू ख्रीष्ट आइसक्नु भएको छ। त्यहाँनिर पनि तपाईँलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनु भएको छ। त्यहाँनिर हामी हेर्छौँ भने आगोको भट्टीमा कति धेरै तातो थियो अनि उनीहरूलाई आगोको भट्टीमा फालेको अवस्थामा उनीहरूलाई डोरीले बाँधेको अवस्थामा थियो। तर जब येशू ख्रीष्टको उपस्थिति भयो उनीहरू स्वतन्त्रसँग अनि हिँड्न सकेको छ। उनीहरू आगोमा हिँडे तापनि उनीहरूको कपाल डढेको छैन, उनीहरूको कपाल डढेको छैन, उनीहरूको अनुहार डढेको छैन, इभन उनीहरूको शरीरबाट केही डढेर गनाएको अवस्थामा पनि पुगेको छैन। तपाईँलाई म उत्साह गराउन चाहन्छु, तपाईँ जति समस्याको बाटोमा हिँड्नुहुन्छ त्यति तपाईँलाई परमेश्वरले स्वतन्त्रको जिन्दगी दिइरहनु भएको छ। जब तपाईँ समस्याको बाटोमा हिँड्नुहुन्छ तपाईँ जहिले पनि एउटा कुरामा निर्धक्क हुनुहोस्। तपाईँ समस्यामा हिँडे तापनि, तपाईँ आगोमा हिँडे तापनि, तपाईँ रोगमा हिँडे तापनि त्यो रोगमा पनि येशू ख्रीष्ट विजय भइसक्नु भएको छ। त्यो रोगमा पनि येशू ख्रीष्ट हिँडिसक्नु भएको छ। त्यो रोगमा पनि येशू ख्रीष्ट बसिसक्नु भएको छ। तपाईँलाई उत्साह गराउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ। चाहे तपाईँ जस्तो सुकै समस्याको बाटो भएर किन हिँड्नुहोस्, तर तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। तपाईँलाई अन्तमा म उत्साह गराउन चाहन्छु, येशू ख्रीष्ट तपाईँको साथमा तपाईँलाई बचाउनको निम्ति हर समयमा आउनुहुन्छ। पापले भरेको संसारमा आउनुहुने व्यक्ति, पापले भरेको संसारमा तपाईँ र मलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनुभयो भने हाम्रो जीवनमा समस्याले भरेको जीवनमा पनि येशू ख्रीष्ट बचाउनको निम्ति अवश्य पनि आउनुहुन्छ। अनि रोगी अवस्थाले भरेको जीवनमा पनि बचाउनुको निम्ति अवश्य पनि आउनुहुन्छ। मृत्युदेखि जीवन दिनुहुने परमेश्वरले, मृत्युमा पनि विजय हुनु परमेश्वरले, मृत्युमा परेको व्यक्तिलाई पनि जीवन दिनुहुने परमेश्वरले आज तपाईँ र मेरो जीवनमा आएको समस्यामा पनि परमेश्वरले छुटकारा गराउन चाहनुहुन्छ। तपाईँलाई उत्साह गराउन चाहन्छु, तपाईँ आफै आफैमा उत्साहित हुनुहोस्। कारण किन तपाईँ समस्याको बाटोमा हुनुहुन्छ भने निश्चय एउटा कुरो निश्चय नै छ कि त्यो समस्यामा येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। नो प्रब्लम, नो प्रब्लम, कहिले कहिले पनि कहिले पनि निरुत्साहित नहुनुहोस्, तर जहिले पनि उत्साहित हुनुहोस्, कारण तपाईँको प्रत्येक स्टेप बाई स्टेपमा परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि उहाँको दाहिने हातले अनि तपाईँलाई अनि उहाँको अनि राज्यमा प्रवेश गराउनको निम्ति तपाईँको साथमा उहाँ जहिले पनि अनि जहिले पनि जहिले पनि तयारी अवस्थामा हुनुहुन्छ। जहिले पनि परमप्रभुमा धन्यवादी हुनुहोस्, परमप्रभुको साथमा रहनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई अनि माथिल्लो स्टेपमा पुर्याउँदछ। परमेश्वरको वचनलाई तपाईँ पहिलो प्राथमिकता दिनुहोस् अनि त्यही वचनको कारणले गर्दाखेरि येशू ख्रीष्ट तपाईँको जीवनमा आएर तपाईँलाई बचाउनको निम्ति अनि त्यो समय पनि आउने नै छ। तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले भिडियो हेरिदिनु भयो, यो वचनबाट तपाईँले केही उत्साहको कुरा पाउनुभयो भन्ने म आशा राख्दै अनि यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।